आज चाहिँ हामी यसरी भेला भएको। हेलो मम्मी, यहाँ हुनुहुन्छ।
हेलो।
सरिता। यहाँ के पो सबिता।
सबिता।
हेलो।
यता निता। हेलो।
निता।
आफ्नो नाम भनिदेऊ। कमला। नाम भन्नु, नाम
भन्दै जाऊ न।
नाम भन्नु, नाम भन्नु है।
यहाँ हाम्रो सर हुनुहुन्छ। हेलो। त पछाडि। अहिले चाहिँ हामी हलतर्फ लाग्दैछौँ। जाउँ। त्यही त है।
सम्झिँदै थियो, बोरालाई गएको कि हप्ता आउँछ कि आउँदैन र बेलुकाहरू भन्दै सरहरू आउँछ कि आउँदैन।
अस्ति चाहिँ आएको थियो होइन, आज चाहिँ सबजना।
अस्ति त हामी मर भएर आउनु।
ठिकै छ है, अब बिस्तारै भेट। ल, हामी चाहिँ यहाँनिर बस्नुपर्ने अरे, यहाँनिर स्टेजमा सरहरू। यहाँ हाम्रो सर हुनुहुन्छ। हेलो।
हेलो।
नमस्कार। यसको भेटघाट हुँदैछ है। अब चाहिँ हामी हलमा आइपुग्यौँ।
गर्नुपर्दा हाम्रो आजको दुईवटा विषय लिएर बसेको सभा भनौँ। यसमा एउटा एजेन्डामा, पहिलो दिएको एजेन्डामा हाम्रो रहेको छ निर्मल साथीलाई हामी केही हदतक सहायता गर्नुपर्छ है भन्ने एउटा प्रस्ताव थियो। त्यो मुताबिक हामी कुरा गर्नेछौँ भने अर्को दोस्रो विषय, हामीले यो समूहलाई एउटा परिवारको रूपमा हेरेको छौँ र परिवार चलाउनु पनि अर्थनैतिक व्यवस्थाको एउटा मजबुत भएपछि मात्रै यो परिवार अगाडि बढ्न सक्छ भन्ने उद्देश्यलाई आत्मसात गरेर हामी मासिक शुल्क भन्छ है, महिनामा कति कति यसो उठाएर चाहिँ कसैलाई परेको बेला होइन, हामी साथीहरू सबैको कसै न कसैलाई दुःख पर्छै पर्छ, परेको बेला चाहिँ कस्तो प्रकारले हामीले सहायता गर्नुपर्छ भन्ने एउटा उद्देश्यलाई लिएर बस्नेछौँ। र त्योभन्दा पहिला म यहाँहरूलाई स्वागतार्थको निम्ति हाम्रा तपाईँहरू सबैलाई एक एकजना गरेर यहाँ स्टेजमा निम्ताइन्छ, यहाँ आइदिनु होला। र हाम्रो यो जुन चाहिँ समूह छ, यो समूहको एउटा टाउको भनौँ, इन्जिन भनौँ, हाम्रो देवदास सर अनि विजय दास सर हुनुहुन्छ। उहाँहरूको बाहुलीबाट स्वागतार्थ खदा अर्पण हुनेछ यहाँ सबैलाई। प्रिय मित्र अनुप तामाङ साथी यहाँ अघि आइदिने म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। उहाँको निम्ति, खदा अर्पणको निम्ति म विजय दास सरलाई अगाडि आइदिनु।
फोटो पनि खिच्दै गर्नु है। नमस्कार।
फोटो पनि खिच्दै गर्नु।
हामीले मिल्कको भनेको थियो। हजुर।
50-60जना जस्तो थियौँ होला है।
होइन, होइन, कतिजनालाई चाहिँ हुन्छ।
र यसो त अब
हजुर। आमा गल्ले मिल।
अनि
पर्मानेन्टै रहेछ।
मौका दिनुभयो होइन, सबैलाई
एकछिन है।
सबैलाई नमस्कार।
अनि आज चाहिँ मलाई के याद आयो भने चाहिँ त्यो रवीन्द्रनाथ हाई स्कुलमा चाहिँ हामी 89मा पढेको विद्यार्थीहरूको जीवनको त्यो सिँढीमा
सिँढीमा।
एकदमै याद आयो सबैलाई। आज
आज 1989को ग्रुपमा एकदमै स्वागत छ। र यो हाम्रो यो मित्रता तर आजदेखि सुरु भएको छ र यसलाई चाहिँ भविष्यसम्म हामीले कायम राखेर अझै छोडिने साथीभाइहरू पनि हामी जोड्नेछौँ। र आजदेखि चाहिँ हामी पुरापुरी 1989को ब्याचले गर्नुपर्ने जिम्मेवारीहरू आज हामी विजय दास सर र म मात्र नभएर सम्पूर्ण साथीहरूमा चाहिँ यो एउटा जिम्मेवारी चाहिँ एउटा आफैले बुझेर चाहिँ निभाइदिने यहाँलाई म आग्रह गर्छु है।
साथी अल्बर्ट साथीलाई पनि अगाडि आइदिने यहाँलाई विनम्रपूर्वक अनुरोध गर्दछु।
दुई दुईजना छिटो।
त्यसै गरेर हाम्रा रोशन खड्का साथी, उहाँलाई पनि।
ताली पनि बजाऊ है, ताली पनि बजाऊ है।
त्यसै गरेर हाम्रा स्वागतम।
नाम
Thank you, thank you, thank you. यस्तै गरेर हाम्रा सरिता साथी,
खै दुईजनाको त कम्प्लिट होइन, दुईजना बोलाउँ न अनि
दुई दुईजनालाई बोलाउनु नि हौ।
सरिता साथी।
एकअर्कालाई है, एकअर्कालाई छिटो छिटो हुन्छ नि त।
यस्तै गरेर अन्तिम नेतृत्व हाम्रा आरती तामाङ साथी।
आरती गुरुआमा जानुहोस्।
रेखा बमजन साथी, मुन्नी प्रधान साथी, लजिना पाखरिन,
फेरि बमजन दिइहालेँ।
लु जा,
सविता साथी,
सविता पाखरिन हो, सविता जाऊ जाऊ न।
जा न, जा लजिना जा,
लु ख्याचाक ख्याचाक चाहिँ पार्दैछु, अब आएर ख्याचाक ख्याचाक पार।
लु जा जा। फोटो फोटो भिडियो।
सविता, निता मुखिया अनि हाम्रा कमला र अनि पुष्पहरूलाई यहाँहरू पनि कन्टिन्यू आइदिनु।
फोटो खिच्दैछु, फोटो।
ला गाँठो पऱ्यो अब। खिच्दिएँ त एकछिन ल। हाम्रो चिया बिस्कुट पनि आइसकेछ, ब्रेक भइरहेको छ है। धमाधम चियाहरू पिउनु हुँदैछ यहाँनिर। Tea break, tea break. लु प्रधानलाई चेपेको चेपेको छ त यहाँ, प्रधानलाई चेपेको चेपेको छ त हौ।
विगत सभामा नै उपस्थित हुन सकिनँ। जुन साथीहरूले जुन चाहिँ निर्णय लिएको थियो त्यसमा चाहिँ मेरो चाहिँ पूर्ण समर्थन छ। र अब यो त अब हजार रुपियाँ अहिले साथीहरूलाई कलेक्सन गर्ने त अब सबको पहिला इस्यु हो, कतिजनालाई त अलिक असुविधा पनि होला। अब यसलाई चाहिँ अलिकति चाहिँ चर्चा परिचर्चा गर्नु चाहिँ आवश्यक जस्तो लाग्यो मलाई चाहिँ यो विषयमा। मन्थली 500 त हामी ठिकै छौँ। र यति भन्दै मेरो यो लास्ट सभामा लिनुभएको निर्णयलाई चाहिँ पूर्ण समर्थन।
तामाङ, म एकदमै खुसी छु। मलाई चाहिँ आजको यो जमघटले चाहिँ म चाहिँ त्यो रवीन्द्रनाथ हाई स्कुलको त्यहाँनिर जस्तो लाग्दैछ है। एकदम म विशेष गरी म अल्बर्ट साथीलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँको एउटा है प्रेयर is power भनेको है। हिजो म कस्तो अवस्थामा थिएँ, म त ओछ्यानमा थिएँ है। अन्त उहाँले जुन मलाई प्रार्थना सहितको एउटा है welcome पठाउनु भएको थियो, त्यसै कारण आज तपाईँहरूको माझमा म उपस्थित छु है। एकदमै म खुसी छु। अनि जुन
साथीहरू चाहिँ धेरै वर्षमा भेटेर यस्तो गफ हुँदैछ है।
अब लाइभ गराउनु हुँदैछ।
लु है, नमस्कार सर। अन्त आज कस्तो भइरहेको हाम्रो सेकेन्ड टाइम है, कति साल बाद कस्तो लागिरहेको छ अब?
एकदमै खुसी। आज हामी अस्ति 11 जना थियौँ, आज 16-17 जना पुग्यौँ होइन। अझै अब जोड्छौँ।
हामी छैन अहिले,
अझै हामीले हाम्रो यो जुन चाहिँ ग्रुप छ होइन, कति 89 को चाहिँ एकदमै अझै मजबुत बनाउनुपर्छ होइन, जसमा कि ठुलो ग्रुप
मजबुत ठुलो ग्रुप है, र कुनै पनि अब राम्रो कार्यहरू होइन, र के भन्नु अब साथीभाइ होइन, जो दुख बिमार हुनुहुन्छ उहाँहरूलाई हामी अलिकति हेल्प गर्ने, सहयोग गर्ने, अब यस्तै सरसल्लाह गर्नुपर्छ होइन साथीहरूको।
एकअर्कामा सपोर्ट गर्ने है, सपोर्ट गर्ने। ल
यहाँ अल्बर्ट सरलाई
यहाँ अल्बर्ट साथी के भन्नुहुन्छ?
हजुर नमस्ते।
नमस्कार।
हुन्छ, आज हामी 89 ब्याचको सम्पूर्ण हाम्रो जमघटको लागि यहाँ हामीले राखेको एउटा मिटिङ जस्तो थियो।
हजुर
सबै साथीहरू चाहिँ त सक्यो र आउँदैछन् र फेरि पनि आउनेवाला छ है। र आजको यो जुन चाहिँ सभामा हामीले जुन आगामी यो कार्यक्रमहरू, भावी कार्यक्रमहरू गर्नेवाला छौँ, त्यसमा चाहिँ हामी सबै नै सन्तुष्ट हुनुपर्छ।
हुन्छ
एकरूपता भएर अगाडि बढ्ने एउटा मौका, सुनौलो मौका हामीले पाएका छौँ।
हुन्छ, धन्यवाद। ए सर नमस्कार।
नमस्ते नमस्ते। अब यहाँले प्रश्न अझै गरिदिनु भएको भए अझै सजिलो उत्तर दिनुमा चाहिँ।
ए हजुर हजुर, जस्तै अब हाम्रो यो ग्रुप त पहिलादेखि नै होइन, निकै पुरानो ग्रुप हो, तर अब यसरी हामी आफ्नो आफ्नो कामको व्यस्तताले चाहिँ हामी एकजुट हुन सकेको थिएन। तर आज अब हाम्रो सेकेन्ड टाइम भयो यसरी साथीहरू भेटघाट भएको, अब कस्तो भइरहेको छ, आउने दिनहरूमा हामी के कसो गर्नुपर्ने हो है, अलिकति भनिदिनुहोस् न।
ए विशेष गरेर हामीले धेरै अगाडिदेखि नै हाम्रो 1989 ब्याचको साथीहरूलाई हामीले जमघट गर्ने, एकजुट गराउने हाम्रो जुन सोच थियो, सङ्कल्प थियो र बिचमा आएर हामीले प्रथम चरणमा हामीले 11 जनाको भेट सौरेनी बजारको सार्वजनिक भवनमा हामीले गऱ्यौँ है। र त्यो प्रथम भेटघाटमा पनि धेरै राम्रो राम्रो सुझावहरू साथीहरूले राख्नुभयो र हाम्रो उद्देश्य त धेरै उद्देश्य लिएर नै यो एउटा समूहलाई हामीले अगाडि बढाउने सोचेको छौँ।
हजुर
थुप्रै प्रकारको हामीमा एउटा समस्याहरू आउने गर्छन्, हुन्छन्।
हजुर
सबैभन्दा ठुलो एउटा हामीलाई लोभ भनेको चाहिँ सम्पूर्ण हाम्रो साथीभाइहरू चाहिँ के कस्तो भएछ।
हजुर हजुर
प्रथम चाहिँ हामी त्यो भेटघाट गरेर एकअर्कामा हामी एउटा भेटघाट गरेर रमाइलो गरौँ भन्ने जुन प्रथम सोच हामीले राखेको थियौँ, तथापि हामीले 11जनाको भेट प्रथम चरणमा हामीले गऱ्यौँ र आज यो दोस्रो चरणमा आज निकै नै साथीहरू जुट्नु भएको छ।
हजुर, निकै नै हजुर
सायदै कतिजना बाटोमा पनि आउनु हुँदैछ र उहाँहरूलाई पनि हामी कुरेर सबै साथीभाइहरूलाई भेटघाट गरेर हामी भावी कार्यक्रम अझै कस्तो प्रकारले गर्नुपर्छ र सबैको सल्लाह र मसौदामा चाहिँ हामी त्यो कार्य अझै गरेर भविष्यमा हामीले गर्नुपर्ने कामहरू चाहिँ सबै साथीभाइहरूको एकमत भएर चाहिँ हामी गरौँ है, यही सुझाव दिन चाहन्छु।
आउनुहुँदैछ। हजुर हजुर, एकदमै खुसी लागेको छ है, हामी यसरी भेटघाट भइरहेको छ। हुन्छ, यहाँ हाम्रो पुष्पा साथीबाट चाहिँ केही कस्तो फिल भइरहेको छ आज है?
नमस्कार सबैलाई है। खुसी आज मलाई खुसी लागिरहेको छ। अस्ति सौरिनीमा चाहिँ म उपस्थित हुन सकिनँ, मेरो आमा पापाको त्यसले गर्दा उपस्थित हुन सकिनँ र आज मात्र खुसी लागेको छ एकदमै।
हजुर,
साथीभाइहरूसँग भेटेर खुसी लागिरहेको छ। अझै बढ्दै जानुपर्छ, हामी साथीभाइहरू बढाउँदै जाने हामी कोसिस गर्छौँ र भन्दै समाप्त।
हुन्छ हुन्छ। यहाँ हाम्रो कमला साथी हुनुहुन्छ।
नमस्कार, हामी 1989 सालको ब्याचको हामी सम्पूर्ण साथीहरूलाई नमस्ते हो।
अन्त हजुर,
धेरै धेरै माया, यति धेरै माया छ जति अब त्यो भन्नै सक्दिनँ। माया चाहिँ अब हो, मायाको ठुलो छ, दामी छ, मजा छ हामीलाई हो।
मायाको पोका ठुल्ठुलो छ है।
आज त कस्तो ढुक्क लागिरहेको छ। कति वर्ष हामी 36 वर्ष त्यही त भेटघाट गर्दा खुसी लाग्यो एकदम मजा लाग्यो।
यसरी भेटघाट गर्नु पाउँदा है खुसी लाग्यो। ल, अब यसरी भेट्दै जाउँ है, एकअर्काको दुःख सुखहरू साट्न पाऊँ है।
खुसी नै
ल निता साथी, हेलो।
हामी सौरेनी हाई स्कुलको 1989 ब्याचको साथीहरू धेरै वर्ष पछाडि यसरी भेटघाट गर्नु पाउँदा एकदमै खुसी लागिरहेको छ।
ल गर्नु।
अब हामीले चाहिँ अघिदेखि नै यसरी भेटघाट गर्ने चाहिँ जमर्को थियो है, तर कतिवटा सल्लाहहरू नमिलेर चाहिँ हामीले यो भेटघाटहरू जुटाउन सकेको थिएनौँ।
हजुर,
आज चाहिँ सबैजना जतिजना भेला भएको छौँ यसरी टाइम निकालेर यसरी आइदिनु है, धेरै धेरै धन्यवाद। यसरी धेरै वर्ष पछाडि भेट हुन पाउँदा एकदमै खुसी लागेको छ। अझ पनि हाम्रो भेटघाटलाई यथावत राखेर धेरै कार्यक्रमहरूलाई अगाडि बढाएर लाने भन्ने सबै है।
ल हुन्छ, धन्यवाद। यहाँ सबिता साथी के भन्न चाहनुहुन्छ? हेलो, कस्तो अब लागिरहेको छ है आज? धेरै धेरै भन्दा पनि कति वर्ष बाद हो नि त है।
मेबी 36 है, 36 इयर्स है को बादमा चाहिँ आज यसरी भेट है, हामी साथीहरू मिलेर चाहिँ मलाई चाहिँ साह्रो कि म चाहिँ फेरि सौरेनी हाई स्कुलमै छु जस्तो लाग्दैछ मलाई है। त्यो एजको है हेर्दाखेरि र अहिलेको चाहिँ अब हामीले के भन्नु, देर आए दुरुस्त आए भन्ने है। अब त्यति बेला अब उमेरमा थियौँ हामी है, अब अहिले त बुढेसकालमा भेट्ने जमर्को बस्यौँ है, र पनि एकदमै खुसी छु।
तर पनि अब है,
बिमारी भए तापनि मलाई बिमारी केही महसुस हुँदै छैन है।
झन् अब साथीहरूसँग भेटेर बिमारहरू हराउँछ होइन।
साथीहरूसँग भेटेर चाहिँ यस्तो खुसी भएँ है। हामीले चाहिँ अब जुन चाहिँ यहाँनिर जमर्को बसेको छौँ है, 89 ग्रुपको साथीहरू मिलेर चाहिँ केही गरौँ भन्ने हामीले सोचेको छौँ है। अब उपरान्त चाहिँ फर्दर है यसरी नै कार्यक्रम राख्दै कसैको सेवा है गर्ने, सेवा नै धर्म हो, मरेर जानु के छ र है। अब यसरी हामीले एक दुखी सुखी सय दुखी नदी भन्ने जस्तो है, आज हामी यसरी भेटघाटमा अब उपरान्त चाहिँ धेरै कामहरू गर्ने आशा राख्छु सबैसँग है। धन्यवाद।
हुन्छ, okay, thank you, bye bye. दुई बहिनी हुनुहुन्छ, मुन्नी र प्रेमिका, के भन्न चाहनुहुन्छ?
अब साथीहरू भेटेर सबै खुसी लाग्यो हो।
बोल्न है।
धेरै धेरै खुसी लाग्यो यत्रो वर्षमा होइन भेटघाट हुँदा। हाम्रो सेकेन्ड अब के भन्छ मिटिङ हो होइन। हामी आज अझै धेरै साथीजना साथीहरू भेट भयौँ, धेरै खुसी लाग्यो। यसरी नै अब यसो जमघट भेट भइराखौँ अब होइन आउने दिनहरूमा के कसो हो। धन्यवाद। हामी हाम्रो साथीहरू हुन्छ पास।
ओके, बाई बाई। यहाँ हाम्रो तिनजना हुनुहुन्छ अब है, पास अरे। एकैचोटि सोध्छु ल तिनैजनालाई। अब हाम्रो यो सेकेन्ड टाइम है, यो तिम्रो फर्स्ट टाइम, हामी सेकेन्ड टाइम, कस्तो फिल भइरहेको छ? अस्ति जस्तै फर्स्ट टाइम हामी भेट भयौँ होइन, त्यति बेला त अब सबैजना आफ्नो आफ्नो व्यस्तताले कम्ती नै थियौँ, आज निकै धेरै जमघट भएको छ, कस्तो फिल भइरहेको छ?
खुसी लागेको छ। स्कुलमा जति
अब हामीले बुढेसकालमा पनि बुढो भयो भन्नु हुँदैन कि, ए बुढेसकाल छुयो भन्नु हुँदैन, ट्याक्कै भन्नु हुँदैन, त्यो मनमा फिलै राख्नु हुँदैन। हामी त बच्चा जस्तो हुनुपर्छ है।
इन्जोय गर्नुपर्छ है। अब हामीले पारिवारिक
हाम्रो पहिलादेखिको सल्लाह थियो होइन, त्योलाई चाहिँ एकदम सफल बनाउनुपर्छ।
त्यसले गर्दाखेरि अब हामी चाहिँ आफ्नो लागि चाहिँ अब हामी आफ्नो लागि बाँच्नुपर्ने इन्जोय गर्नुपर्छ सबैजना साथीहरू।
आफ्नो लागि पनि जिउनु पऱ्यो नि त होइन। यहाँ हाम्रो आरती मिसको सोच एकदमै साथीको राम्रो, धन्यवाद है।
त्यहाँ अब घुम्नु जानुपर्छ होला।
ल ल, जानु होला होइन, जानुपर्छ पक्का। ल म्याडमहरू चाहिँ यसरी बसिरहनुपर्छ। अब यहाँनिर हाम्रो साथी हुनुहुन्छ है, आज हामी यसरी भेट भइरहेको छौँ होइन, हामी सेकेन्ड टाइम भयो, तपाईँलाई कस्तो फिल भइरहेको छ भनिदिनुहोस् न तपाईँले।
के भन्नु
होइन, आफ्नो आफ्नो मनको भन्नुपर्छ त अन्त, साथीले भनेर कहाँ हुन्छ है।
मलाई भन्नु नमस्कार छ है।
हजुर
र विशेष आज यहाँहरूसँगको दोस्रो भेटमा म एकदम खुसी छु। एकदम खुसी भए बापत दुई शब्द राख्न गइरहेको छु।
हजुर,
त्यो के भने हामी धेरै समयको अन्तरालपछि 1989 ब्याच सौरेनी रवीन्द्रनाथ स्कुलबाट छुट्टिए बापत आज 36 वर्ष बादमा फेरि पनि एकजुट हुने प्रयास गरिरहेका छौँ।
त्यत्रो वर्ष भयो है।
होइन। र म यो यति धेरै खुसी छु कि त्यो शब्दमा बयान गर्नु सकिरहेको छुइनँ। र यो हाम्रो पारिवारिक एउटा सम्बन्ध जस्तै भएर गएको छ। एउटै परिवारमा बाँधिएर एउटै धागोमा बाँधिएको माला जस्तो हामी सदा सदा रहिरहन पाऊँ, यही छ। ईश्वरमा प्रार्थना पनि यही गरिरहेको छु है। मेरो साथीहरूसँग कहिले बिछोडिनु नपरोस्, यो हाम्रो सम्बन्ध आजीवन यथावत रहिरहोस् भन्ने मेरो ईश्वरप्रति कामना राख्दै दुई शब्द।
हुन्छ, धन्यवाद साथीलाई। यहाँ हाम्रो अब नमस्कार भनिदिनुहोस् न, आज कस्तो तपाईँलाई फिल भइरहेको छ है आजभन्दा अस्तिदेखिको?
नमस्कार नमस्कार। आज अस्तिको यो सेकेन्ड भयो हाम्रो। अस्तिको पालि त हाम्रो कम्ती 11जना भेला भएको थियो, आज त निकै भेला भएको छ, खुसी पनि लाग्यो है। धेरै उहिलेको साथीहरू भेट्नु पाउँदा धेरै धेरै खुसी लाग्यो।
हजुर।
र कतिजनाहरू चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो चेलीपालिले त अलिक जितेछ है, हाम्रो है केटाहरूले चाहिँ जितेछ। र हाम्रो केटाहरू चाहिँ अलिकति एकदमै ब्याकवर्ड छ, फोन गर्दा पनि उठाउँदैन है।
बिस्तारै बिस्तारै उहाँहरूलाई पनि है सामेल गराउनु पऱ्यो।
बिस्तारै बिस्तारै उहाँहरूलाई पनि अब ल्याउनै पर्छ उस ठाउँमा है। हामीभन्दा जुनियरहरूले कस्तो राम्रो हिजो अर्गनाइज गर्नुभयो उहाँहरूले है, हेऱ्यौँ हामी त हेर्नु मात्रै भयो नि त। अब हामी पनि त्यस्तो गर्छौँ गर्ने इच्छा छ। र कतिजना चाहिँ अब साथीहरूलाई अब कन्ट्याक्ट गर्दा पनि अब जाँदिनँ भन्ने थुप्रै छ। उहाँहरूलाई चाहिँ खै के भएको
उहाँहरूलाई सानो सन्देश दिनुहोस् न ग्रुपमा मेसेज।
सानो सन्देश भन्दा पनि कस्तो भने म जस्तो लाग्छ अब बेकारीहरू हुनुहुन्छ उहाँहरू कि काम पाउने साथीहरू छ, त्योहरूसित इन्क्लुडिङ कङ्ग्रेस पनि भएको होला जस्तो लाग्यो त्यो।
हजुर,
तर पनि त्यस्तो त अब सोच्नु हुँदैन, आफ्नो आफ्नै ठाउँमा हो त्यो होइन।
त्यो आफ्नै ठाउँमा हुन्छ।
त्यो त अब कस्तो भने लेखेको पनि हुनु पऱ्यो है, त्यसमा त केही छैन।
साथीभाइ भनेको अब भिन्दै कुरा हो, घर गृहस्थी भनेको अलग्गै हो है।
हाम्रो यहाँ सबै बेकारी बेकारी पनि भएको छ है, यति नै मेरो।
ल हुन्छ हुन्छ, बाई बाई। ल म्याडम आइपुग्नु भएछ है। हेलो म्याडम, ताबा साबा खाएर चाहिँ लु भनिदिनुहोस् न कस्तो फिल भइरहेको छ? ताबा त मिठो नि, यहाँ आएर कस्तो फिल भइरहेको छ?
एकदम दामी साथीभाइसँग भेट्नु पाउँदा है खुसी लागिरहेको छ फेरि पनि।
दामी। ल बाई बाई। यहाँ चाहिँ यस्तो प्रकारले हाम्रो साथीहरू भेट भइरहेको छ है। देख्नुभएछ सबैजना यहाँ बसिरहनु भएको छ, कसैले पानी पिउनु हुँदैछ। मेरो मात्रै इन्टरभ्यू छैन, मलाई पनि धेरै खुसी लागिरहेको छ है। यता हेलो, हाम्रो साथीहरू यहाँ आज धेरै खुसी लागिरहेको छ हो। हेलो हेलो हेलो,
इन्डिया विश्वनगर राखीमा मैले प्रश्न पारिसक्यो है।
हल्दैन
ब्याकअप मैले आजको सभाको समिति चयन गरियो। अब समिति यसमा हामीले एउटा हेर्नु पऱ्यो कमिटी है, ल्याङ्ग्वेज त मान्छ। सभापति श्री अल्बर्ट थापा है, संयोजक श्री देवदास प्रधान, तपाईँलाई
हाल्यो ग्रुपमा, हालेछ ग्रुपमा, हेरेको पनि छुइनँ।
प्रधान 2 श्री विजयदास राई हो। कोषाध्यक्षमा चाहिँ श्रीमती मुनि प्रधान, श्रीमती रेखा तामाङ, श्रीमती आरती तामाङ। संयोजक चाहिँ दुईजना हो तपाईँहरू नै है। अल्बर्ट सर हाम्रो प्रेसिडेन्ट। र यसको लागि हामीले एउटा रजिस्टर बनाउनु पर्छ प्रेसिडेन्ट। अन्त उयस पनि चाहिन्छ, केसियर पनि चाहिन्छ।
साथीहरू हाम्रो चाहिँ खाना आइसकेको छ है, खानुहुँदैछ। म पनि अब खाना बस्न लागेको हो। हेलो, यहाँ खानुहुँदैछ
खुसी लागिरहेको छ।
खाऊ है आरामसँग। मेरो पनि आयो, म खानु बसेको, मेरो चाहिँ यस प्रकार छ है। ल साथीहरू खाका ल।
यहीँ ब्लू लगनमै छु, खाना खाँदैछु।
यतै खाँदा भयो त। ए यहाँ अहिले ए भेज तपाईँहरू चाहिँ।
र आज हामी सौरिनी रवीन्द्रनाथ उच्चतर विद्यालयका 89 ब्याचका समस्त विद्यार्थीवर्ग आज यहाँ एकत्रित भएर यस ब्लू ल्यागन होटलभित्र खावादावा चलिरहेको छ।
उयो छैन यहाँ
सबैले भेज नै, प्राय नन भेज कोही कोही भेज लिइरहेका छन्।
नन भेज, हामी चाहिँ नन भेज। कताबाट मजाले गर्नु।
यो होइन, एकातिर गाना बजिरहेको।
यहाँ चाहिँ साथीहरू, यहाँ हाम्रा सर्जु साथी
लन्च तयारी हुँदैछ।
खानाको लागि रेडी भइसक्नु भएको छ।
हामी चाहिँ नन भेज पऱ्यो हो।
हुन त त्यति हतार त केही छैन, हतारिनु पर्दैन पनि, तथापि उहाँहरू अलिकति टाढाका हुनुहुन्छ, यसले गर्दा अलिकति चाँडै खाना
अब डान्स गर्नुपर्छ।